जे दोषारोपण छ, कतिले आफ्नो राजनीतिक फाइदाको निम्ति दोषारोपण लाउँछ, कतिले एउटा साउन्ड माइन्डबाट भनौँ न, एउटा स्वस्थ माइन्डबाट कसैले रुदेन लेप्चामा भएको इनकरेक्ट चिजलाई करेक्ट गर्नको लागि पनि राख्छ। त्यो कारणले बिना कटाक्षताको, बिना विरोधको, बिना अब मान्छेको दोषारोपण बेगर एउटा पोलिटिसियन सठिक रूपले सुध्रिँदैन। त्यो कारणले हामीले सिम्बल चिनाउँछ, सिम्बलले मलाई चिनाउँदैन। तर बीजेपीका उठेका राजु विष्ट हुन्, भरत भाइ हुन्, दोनोै सिम्बल हटाएर उनलाई अर्को सिटीको चुनाव चिन्ह दियो र मोमबत्तीको चुनाव चिन्ह दियो, जित्छ त? जित्दैन। हारजित के माइने राख्छ र? हामीले काम गरेका छौँ, कामको अनुरूप भोट माग्दैछौँ, काम गर्ने दर्शन छ, हामीसँग स्पष्ट भिजनहरू छ। त्यही सोध्नुभयो आज रुदेन लेप्चाले नेक्स्ट 5 इयर्समा के गर्छ भनेर सोद्धा हामीमा जवाबदेहिता छ। तर त्यही प्रश्न आज भरत सरलाई सोध्नुभयो भने अर्का उठेका क्यान्डिडेटहरूसँग उहाँसँग जवाबदेहिता छ त? नो भिजन। यस्तो हामी मिलन भाइ आएर एउटा पत्रकार रूपमा राजु विष्टलाई पनि क्वेसन गर्छ, मलाई पनि क्वेसन, उसलाई पनि कटाक्ष गर्छ, मलाई पनि कटाक्ष गर्छ।
हजुर। हजुर।
राजु के अरे मिलन भाइ गएर आइजेजेएफका प्रेसिडेन्टलाई पनि कटाक्ष गर्छ, मलाई पनि कटाक्ष गर्छ। विधि एथिकल के अरे जुरिडिक्सनभित्र बसेर जे गर्छ उहाँहरू एउटा एथिकल पत्रकार छ भने we respect. तर कोही पत्रकार जो न what ever, कोही पनि व्यक्ति जो व्यक्ति चाहिँ पत्रकार हुँदाहुँदै पनि, म सिधै भनौँ, पत्रकार हुँदाहुँदै पनि एउटा राजनीतिज्ञको या त राजनीतिक दलको एउटा प्रवक्ता जस्तो भएर गर्छ भने ऊ एउटा सिम्पल एउटा व्यक्ति मात्र होइन, ऊ राजनीतिक दलको हिस्साको।
हामी पत्रकारको नाम भनेको छैन। अच्छा।
ग्रामीण स्तरलाई जबसम्म माथि उठाउन सक्दैन तबसम्म हाम्रो कालिम्पोङ उठ्दैन। अनि कालिम्पोङ as of now still Kalimpong district मात्रै छ जसले डिभिजन वाइज पनि उत्रै जुरिडिक्सनभित्र एसडिओको पनि काम हो, डिएमको पनि काम हो, एसपीको पनि काम हो, आइसीको पनि काम हो। म चाहँदैछु कालिम्पोङलाई अझै पनि बाइफर्केसन गरेर दुईवटा जस्तो सब डिभिजनमा परिणत गर्न सक्यो भने एडमिनिस्ट्रेटिभ सुधार कालिम्पोङ अत्यधिक अझै राम्रो हुन्छ। एचिभ नगरेको कुराको पछि मानिसले लिडरसिपको छनौट सठिक गर्न सकेन बाहिरले। This is correct, यो कुरा त भन्नु सक्दैन।
राइट।
त लास्ट 9, 14, 19, 24सम्म पनि बीजेपीलाई लगातार भोट दिएर हासिल नगर्दा पनि आज बीजेपीका तिर आकर्षित हुने मान्छेको कमी त पहाडमा छैन।
यो बारम्बार भनेर आएको। हजुर।
राजनीतिमा अवेरनेस हो अन्त देऊ भोट।
हजुर।
योपालि रुदेन लेप्चालाई जिताउनु सेकेन्डरी कुरा हो, बीजेपीलाई हराउनु इम्पोर्टेन्सी राख्छ। Why 29 is coming near नि, होइन, 29 आउँदैछ।
Yes.
If यो this time बीजेपीलाई हराउन सक्नु भनेको र बीजेपीलाई सुधार्न सक्नु पनि हो। हामी भन्दैछौँ लठ नहुनु, लठ नहुनु।
राइट।
म कन्ट्र्याक्टर गर्दै गरेको मान्छेलाई पक्रेर राजनीतिक बनाउनु हुँदैन, म त अझै पनि भन्छु। राजु विष्ट हेर्नुहोस्, एजले कच्चा छ त्यही, अनि मलाई लाग्छ उसको परिवार त्यति पोलिटिकल ब्याकग्राउन्डबाट पनि नहुनु पर्ने एउटा रहरले उसले कोसिस गर्यो, उसले यति ठुलो राजनीतिक पद पायो।
अच्छा। म्याच्योर भएको छैन अलि। अच्छा। हजुर।
तर भोलि ट्राफिक जाम हुँदा चाहिँ योगी आदित्यनाथ ट्राफिक इन्सपेक्टर भएर कालिम्पोङ आउँछ त? हुँदैन। अमित शाहजी यस ठाउँमा कुन ठाउँमा बाटो छैन भनेर लिङ्सिङटाङको बारेमा सोच्छ त? सोच्दैन। त्यो कारण स्टार प्रचारको व्यवहारिकता भन्ने कुरा जिरो हो। किनभने अमित शाहजी आजभन्दा 5 वर्ष आउनु भनेको उहाँ स्टार मात्रै होइन, उहाँ त सुप्रिम लिडर।
सुप्रिम लिडर त्यही त भनेको नि। हजुर।
मोदीभन्दा बेसी होमवर्क भारतमा उसले गरे जस्तो। ऊ आउँदा हामी जित्यौँ भने ऊभन्दा मुनिको आएर हराउँछ त?
हजुर।
एउटा प्रश्न आउँछ है।
नमस्कार दर्शकवृन्द, डीएसटीभी इण्डिया न्युज एन्ड डीएसटीभी दार्जिलिङ। अब चुनावी मैदान कालिम्पोङ क्षेत्रमा कालिम्पोङ विधानसभाको उम्मेदवार बीजीपीएम पार्टीका रुदेन सादा लेप्चा, उहाँले एक्जिस्टिङ विधायक हो, उहाँले दोबारा जित हासिल गर्नेको निम्ति प्रयास गरिरहेको छ। उहाँको जुन लहर छ त्यो लहर अहिले कालिम्पोङमा युथ रुदेन एउटा यस्तो फेस हो, रुदेन सादा लेप्चा, जहाँ युथलाई भनिन्छ, युथको आइकन भनिन्छ उहाँलाई, युथ उहाँलाई मन पराउँछ अनि बुजुर्गले पनि उहाँलाई आशीर्वाद दिँदैछ। यसपालि आउनुहोस् उहाँसँग चुनावी मैदानको केही बातचित, स्पेसल बातचित आज हामी डीएसटीभीमा राख्दैछौँ। रुदेनज्यू नमस्कार। रुदेनज्यू, सिधा प्रश्न, कोही भनेको छैन, कालिम्पोङमा शिक्षित पर्सेन्टेज ज्यादा छ, पश्चिम बङ्गालको उत्तर बङ्गालमा सबभन्दा एडुकेटेड जिल्ला भन्छ कालिम्पोङ। कालिम्पोङ जिल्लामा तपाईँलाई लाग्छ यसपालि जातपात धर्मको आधारमा भोट हुन सक्ला?
हुँदैन, किनभने 5 वर्ष अगाडि नै कालिम्पोङले त्यस तर्फ आफ्नो स्पष्टता राखेको छ कि कालिम्पोङमा 5 वर्ष अगाडि नै हामीलाई जातपातदेखि माथि उठेर एउटा ग्रामीण विकासको निम्ति अनि कालिम्पोङलाई फरक पाराले चिन्हित गराउन हिजै म्यान्डेट दिएर मलाई 5 वर्ष अगाडि नै विजय बनाएको हो। त्यो कारणले कालिम्पोङले त्यो कुरालाई नकार्छ र कालिम्पोङले कालिम्पोङको पक्षमा सोचेर कालिम्पोङलाई कुछ नयाँ बनाउने सोच्छ। त्यो कारणले त्यसरी सोच्दैन।
प्रमाणविहीन एलिगेसन रुदेनमाथि बहुत ज्यादा छ।
त्यो त लाग्छ,
रुदेन कसरी डिफेन्स गर्दैछ त्यसलाई?
राजनीति हो। राजनीतिमा अर्काको भनाइ सहनु नै एउटा पक्ष हो। विकास गर्छु भन्ने आफ्नो राजनीतिक कमिटमेन्ट एउटा ठाउँमा छ, अर्काको दोषारोपण 25-30% त आफूलाई करेक्ट गर्नु पनि हो, हामी त्यसरी लिन्छ। त्यो कारणले गर्दाखेरि जे दोषारोपण छ, कतिले आफ्नो राजनीतिक फाइदाको निम्ति दोषारोपण लाउँछ, कतिले एउटा साउन्ड माइन्डबाट भनौँ न, एउटा स्वस्थ माइन्डबाट कसैले रुदेन लेप्चामा भएको इन्करेक्ट चिजलाई करेक्ट गर्नको लागि पनि राख्छ। त्यो कारणले बिना कटाक्षताको, बिना विरोधको, बिना अब मान्छेको दोषारोपण बेगर एउटा पोलिटिसियन सठिक रूपले सुध्रिँदैन पनि। त्यो कारणले जो कटाक्ष छ, जो विरोध छ, कहीँ कतै गल्ती पनि थियो होला, त्यसलाई करेक्सन गर्न पनि सामाजिक जिम्मेदारहरू विरोध गर्नेले उठाए। त्यसमा म अत्यधिक उहाँहरूसँग धन्यवादी पनि छु।
ज्यू, अच्छा,
कतिले दोषारोपण लगाए कि डिस्क्रेडिट गरौँ, यसले साह्रै पो ठुलो नाम चलाइहाल्छ कि भन्ने लियो, तर त्यो कुराले घबराहट गरेर ती सबै सहन राजनीतिमा गर्न सक्नेले नै राजनीति गर्छ।
सबैले भन्छ रुदेन सादा लेप्चाले 4 महिना अगाडिदेखि प्रचार सुरु गरेको विधानसभा चुनावको मिति तयार नहुँदा पनि रुदेन सादा लेप्चाले प्रचारमा व्यस्त, किन रुदेन सादाको डर छ कहीँ उहाँको कमजोरीहरू मान्छेले हतियार नगरोस्।
होइन, त्यो न त्यो हो, मानिसले गीत गाउँदै गरेको मान्छेले नि कोही बेला अब रिहर्सल गर्दै गरेको जस्तो लाग्छ जहिलेसुकै। हामी जहिलेसुकै फिल्डमा थियौँ, बुझ्नुभयो त।
अच्छा, ज्यू,
अनि अत्यधिक रूपले चुनाव नजिक नजिक हुँदा धेरै काम कुरोहरू गर्न पनि सक्यो। एउटा मौका थियो कि राज्यलाई खुसी पारेर जसरी कसरी हुन्छ गाउँको विकासहरूको निम्ति हामीले डेभलपमेन्ट गर्न थियो।
हजुर हजुर ज्यू ज्यू
धेरै काम कुरोहरू पनि आयो। अनि मानिसहरूले त्यस मौकामा बाटोघाटोहरू हुँदाखेरि ठुल्ठुलो परियोजनाहरू कालिम्पोङको निम्ति एप्रुभल हुँदा त्यो सबैको कुराहरू थालनी गर्दा मानिसले ज्यादा एक्टिभ देखेको हो।
हजुर।
तर इलेक्सनको लागि क्याम्पेनिङ त्यसलाई बुझ्दैन।
अच्छा
मानिसहरूको विकासको क्रममा मानिसहरू उभिदिँदा अब त्यो काम कुरोहरूको शिलान्यास गर्दाखेरि मानिसलाई त्यो चुनावको प्रचार हो जस्तो उनीहरूले लगाएको दोषारोपण हो।
रुदेनज्यू, तपाईँको पहिलाको जुन एक्सपेक्ट राख्नुभएको थियो सिम्बल क्यान्डिडेट, त्यसपछि सिम्बल चेन्ज भयो, चुनाव आयोगको केही पाबन्दीले गर्दाखेरि सिम्बल चेन्ज भयो। तपाईँलाई लाग्छ त्यो प्रचार गर्दाखेरि मान्छेको भित्रमा जुन सिम्बलको जुन एउटा प्रभाव परेको थियो, अहिले केही प्रभाव त्यो
राख्दैन। जस्तो एउटा सिम्बलको प्रभाव कसलाई राख्छ भन्दा जसले लोकली उसलाई चिनेन, जस्तो राजु विष्टज्यूलाई कमल हटाइदियो भने जित्छ त, एउटा प्रश्न आउँछ। तर रुदेन लेप्चा हिजो सिटीको चिन्हमा पब्लिकले चिनाएको, रुदेन लेप्चाले सिम्बल चिनाउँछ, सिम्बलले रुदेन लेप्चा चिनाउँदैन। तर बिजेपीबाट उठ्नेलाई सिम्बलले व्यक्ति चिनाउँछ, व्यक्तिले सिम्बल चिनाउँदैन। This is quite difference.
मतलब यो भन्न सकिन्छ रुदेन सादा लेप्चा एउटा कुछ सिम्बल,
खुब सिम्बल। त्यो कारणले हामीले सिम्बल चिनाउँछ, सिम्बलले मलाई चिनाउँदैन। तर बिजेपीका उठेका राजु विष्ट हुन्, भरत भाइ हुन्, दोनोै सिम्बल हटाएर उसलाई अर्को सिटीको चुनाव चिन्ह दियो र मोमबत्तीको चुनाव चिन्ह जित्छ त जित्दैन। यो फरक छ। हामीलाई लोकल फेस हो,
मतलब ग्राउन्डमा रुदेनलाई जतिको मान्छे चिन्छ अर्कोलाई चिन्न सक्दैन, सम्भवै पनि छैन।
एकदम चिन्दैन। त्यो कारणले गर्दा हामीले सिम्बल माइने राख्दैन। सिम्बल भोलिको दिनमा फेरि पनि 15 तारिक पछाडि पनि हाम्रो सिम्बल चेन्ज गरिदियो अरे, सम हावा भयो अरे, तब पनि मान्छेले मलाई दिने भोट जति चाहिँ बिग्रेर अर्कोमा पर्दैन, यो ग्यारेन्टी हो।
रुदेनज्यू, तपाईँको यतिको कन्फिडेन्ट, तपाईँको बडी ल्याङ्ग्वेजको कन्फिडेन्ट कहाँबाट आउँछ? तपाईँ यतिको मतलब ट्रेड ज्यादा छ, यति प्रचारको झमेला छ, तपाईँको बडी ल्याङ्ग्वेजको कन्फिडेन्स कहाँबाट आउँदैछ यति?
अब त्यो त भात खाइन्छ नि।
होइन नि, भात त खाने त खाना छोडिदिनु त, मान्छेको चाहिँ तपाईँले जुन तरिकाले बात गर्नुहुन्छ कन्फिडेन्ट, एउटा मान्छेले भन्छ नि क्यान्डिडेट भएपछि उसको भित्रमा एउटा काम गर्छ, ढुकढुकी काम गर्छ नि, भाइ म जित्नु कि नजित्नु, जो जति ठुलो पार्टीको नेसनल पार्टीको होस्, बट त्यो जग्गामा देख्दैछु तपाईँ एकदम रिल्याक्स मुडमा कन्फिडेन्ससँग थ्रो गर्नुहुँदैछ।
होइन, राजनीतिमा छु 5 वर्षदेखिको, कमसेकम इलेक्टोरल पोलिटिक्समा बसेको 5 वर्ष भयो। हारजित के माइने राख्छ र? हामीले काम गरेका छौँ, कामको अनुरूप भोट माग्दैछौँ, काम गर्ने दर्शन छ, हामीसँग स्पष्ट भिजनहरू छ। त्यही सोध्नुभयो आज रुदेन लेप्चाले नेक्स्ट 5 इयर्समा के गर्छ भनेर सोद्धा हामीमा जवाबदेहिता छ। तर त्यही प्रश्न आज भरत सरलाई सोध्नुभयो भने अर्का उठेका क्यान्डिडेटहरूसँग उहाँसँग जवाबदेहिता छ त? नो भिजन। त हामी इत्यादि भएर पनि मानिसको अगाडि जाँदा मानिसले यसको नेगेटिभली भोट कास्ट गर्छ भने हामी जिम्मेदारी रहँदैनौँ। त्यो कारणले भोट जित्न मात्रै होइन, हामीले दर्शनका कुराहरू राखेका छौँ। कालिम्पोङलाई कसरी नयाँ गरी बनाउनुपर्छ त्यस अनुरूपले मान्छेले दिँदैन भने एटलिस्ट मेरो जिम्मेदार रहँदैन पनि नि समाज र ठाउँलाई बनाउने।
सो कन्फिडेन्स भन्ने कुरा हामी आत्मामा सन्तुष्ट छौँ, गरेका काम र गर्नु।
रुदेनज्यू, तपाईँको कुरा 100% राइट हो। दुर्बलमाथि सबल वा शक्तिशाली व्यक्तिको वचन वा शक्ति प्रयोग कतिको सहनीय हो? मान्छे भन्छ रुदेनज्यू यति एउटा ठुलो मान्छे भएर सानो सानो मान्छेको कुरामा पछाडि पुग्छ, त्यो टिप्पणी पनि गर्छ। रुदेनज्यूलाई सुहाउँछ यस्तो कुरा?
अनि कसले
मैले कसैको नाम भनेको छैन नि,
होइन, तपाईँ कुरा बुझ्नुहोस्, जो सत्य छ त्यो सत्य हो, बुझ्नुहोस् न।
म कसैको नाम भनेर हाइलाइट गर्न चाहँदैन।
मैले भने जो सत्य छ त्यो सत्य हो।
अच्छा।
उहाँले सत्यताको प्रुफ मागिदिन, हामी प्रुफ दिन पनि सक्छौँ नि।
अच्छा, मतलब you have proof.
त्यो कारण टिका टिप्पणी यस्तो यस्तो हामी मिलन भाइ आएर एउटा पत्रकार रूपमा राजु विष्टलाई पनि क्वेसन गर्छ, मलाई पनि क्वेसन, उसलाई पनि कटाक्ष गर्छ, मलाई पनि कटाक्ष गर्छ।
हजुर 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 हजुर,
राजु के अरे मिलन भाइ गएर आइजिजेएफको प्रेसिडेन्टलाई पनि कटाक्ष गर्छ, मलाई पनि कटाक्ष गर्छ। विथ एथिकल के अरे जुरिडिक्सनभित्र बसेर जे गर्छ उहाँहरू एउटा एथिकल पत्रकार छ भने we respect. तर कोही पत्रकार जो न what ever, कोही पनि व्यक्ति जो व्यक्ति चाहिँ पत्रकार हुँदाहुँदै पनि, म सिधै भनौँ, पत्रकार हुँदाहुँदै पनि एउटा राजनीतिज्ञको या त राजनीतिक दलको एउटा प्रवक्ता जस्तो भएर गर्छ भने ऊ एउटा सिम्पल एउटा व्यक्ति मात्रै होइन, ऊ राजनीतिक दलको हिस्सा पनि हो।
हामी पत्रकारको नाम भनेको छैन। अच्छा, মানে ब्याकग्राउन्ड भन्न सकिन्छ, उनको ब्याकग्राउन्डमा राजनीतिक हिस्सा हुनसक्छ।
छ। त्यो कारणले गर्दा त्यो कटाक्ष गर्नु राजनीतिको अधिकार पनि हो, म त्यसरी लिन्छु।
अच्छा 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 अच्छा। रुदेनजी, तपाईँको 2026को चुनावमा
हजुर,
कालिम्पोङको जनताको निम्ति के लक्ष्य राख्नुभएछ? फेरि एकताल पश्चिम बङ्गाल विधानसभा गएपछि रूदेन सादा लेप्चा कालिम्पोङको लागि के उपहार लिएर आउँछ?
धेरै काम कुरो छ। जस्तो मैले अहिले भन्दैछु कालिम्पोङलाई मैले पहिला सुरु चाहिँ के भन्छ, ग्रामीण स्तरलाई जबसम्म माथि उठाउन सक्दैन तबसम्म हाम्रो कालिम्पोङ उठ्दैन। बुझ्नुभयो त? जस्तो कालिम्पोङलाई उठाउनुको लागि भने कालिम्पोङले तारेभिरलाई चुना लगाएर कञ्चनजङ्घा नजिक आयो भन्न सक्दैन।
हजुर हजुर, एकदमै सक्दैन।
नेचर वाइज दार्जिलिङलाई खरसाङलाई जति फेभर छ त्यति कालिम्पोङलाई नेचर वाइज त्यति फेभर छैन।
हजुर,
र इन्फ्रास्ट्रक्चर वाइज जबसम्म कालिम्पोङलाई उठाउन सक्दैन तबसम्म कालिम्पोङ समृद्ध प्रस्पर हुन्छ भन्ने कुरामा हामी भन्न सक्दैनौँ। त्यो कारणले रुरल कनेक्टिभिटी अझै पनि उसले कालिम्पोङमा हामीले डब्लुबिएसआरडिएको अलग्गै युनिट बनाउन सक्यौँ, पिडब्लुडीको अलग्गै कालिम्पोङको सब डिभिजनदेखि डिभिजन बनाउन सक्यौँ।
अच्छा, हजुर हजुर हजुर,
कालिम्पोङमा धेरै यस्ता काम गऱ्यौँ जसले चाहिँ रुरल कनेक्टिभिटी वाइज काम गरेको छ। अझै म के भन्दछु, NABARD National Agriculture and Rural Development ब्याङ्कलाई नाबार्डलाई ल्याउनुपर्छ।
ज्यू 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 ज्यू, हजुर हजुर, नाबार्ड नाबार्ड
कारण तर नाबार्डलाई ल्याउनुको निम्ति क्राइटेरिया फुलफिलमेन्ट आर्थिक अवसर छैन कालिम्पोङमा।
एग्रिकल्चर बेल्ट हुनुपर्छ।
किन छैन भन्दाखेरि कालिम्पोङमा ओन्ली 4 ब्लक्स छ र नाबार्डको अफिसलाई यहाँ स्थापित गराउनको लागि मिनिमम कालिम्पोङमा अझै एउटा ब्लक हुनु अनिवार्य छ।
फोर बोल्छ, हजुर, 5वटा ब्लक हुनुपर्छ मिनिमम।
त्यो कारणले गर्दा नाबार्डको अफिस यहाँ ल्याउनु भनेको र एग्रिकल्चर सेक्टरमा कनेक्टिभिटी वाइज होस्, हेल्थ वाइज होस् अनि इरिगेसन वाइज होस्, यसलाई सुधार्नु सक्छ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दा यी सबै ल्याउनुको लागि अझ त्यो काम गरिनुपर्छ र ब्लक बाइफर्केसन अनि Kalimpong as of now still Kalimpong district मात्रै छ जसले डिभिजन वाइज पनि उत्रै जुरिडिक्सनभित्र एसडिओको पनि काम हो, डिएमको पनि काम हो, एसपीको पनि काम हो, आइसीको पनि काम हो। म चाहँदछु कालिम्पोङलाई अझै पनि बाइफर्केसन गरेर दुईवटा जस्तो सब डिभिजनमा परिणत गर्न सक्यो भने एडमिनिस्ट्रेटिभ सुधार कालिम्पोङ अत्यधिक अझै राम्रो हुनसक्छ। हेल्थ केयरमा धेरैवटा काम कुरोहरू गर्नु छ, जस्तो डिस्ट्रिक्ट लेभलको हेल्थको जुन चाहिँ हस्पिटल छ त्यो पहिला सब डिभिजन हस्पिटलकै रूपमै सञ्चालनमा छ।
ज्यू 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 ज्यू,
यसलाई बढोत्तरी गरेर ठुलो बनाउनु अनिवार्य छ। तर एउटा विडम्बनाको कुरा मुस्किल के छ, कालिम्पोङमा जमिनको एभाइलेबिलिटी अत्यधिक कम्ती छ।
अत्याधिक कम छ।
अनि मेडिकल कलेजको हामी कुरा गरिरहेका छौँ। मेडिकल कलेज लास्ट 5 इयर्सभरि जब म कुरामा
यो त स्टेट गभर्मेन्टको अन्डरमै छ, त्यो एभ्री जिल्लामा एउटा गरेर मेडिकल कलेज हुनैपर्छ, त्यो त तपाईँको हातमा प्रभिजन छ,
छ, त्यो कारणले जमिन अब 20 एकर्स अफ ल्यान्डको रिक्वायरमेन्ट छ, त्यो फुलफिल गर्नु नसक्दाखेरि लास्ट 2-3 वर्ष हामी त्यतिकै जमिन यो होला त्यो होला भनेर देखाउँदा छान्दै गयो।
रिक्वायरमेन्ट छ मिनिमम। अच्छा,
त्यसमा कालिम्पोङ अहिले पनि सब डिभिजन कोर्ट नै चलिरहेछ, जबकि स्टेटस डिस्ट्रिक्टको भइसक्यो।
ज्यू ज्यू, हजुर
त्यो कारणले स्ट्रक्चर वाइज हामीले बनाउनु छ। त्यसको लागि जमिन टिन जमिनको एनओसीहरू मोटामोटी जिटिएबाट निकालेर 1.5 एकड जमिन उपलब्ध गराएका छौँ।
ज्यू ज्यू,
इत्यादि काम कुरोहरू कालिम्पोङलाई बढोत्तरी गर्नुको निम्ति हामीले आफ्नो दर्शनमा राखेको छौँ। अनि कालिम्पोङमा सबभन्दा ठुलो कुरा ट्राफिक जामको समस्यादेखि कालिम्पोङलाई मुक्ति दिलाउन नेक्स्ट 5 इयर्सको एउटा लक्ष्यभित्र राखेको छ, हामी गर्न सक्छौँ।
बाट नयाँ बाटो बनाउनु त जग्गा पनि त छैन रुदेनज्यू कालिम्पोङ बजारमा।
होइन, नयाँ बाटो भन्ने होइन, बाटोलाई हामीले कसो गर्न सक्छौँ भन्दाखेरि टु वे बाइपास रोड बनाउन सक्छौँ।
अच्छा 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 अच्छा,
एउटा डिपचोक हुँदै सिङ्गलर्स निकाल्यो भने तल त्यो बाटोले के गर्छ भन्दा कालिम्पोङको एक्जिट र इन्ट्रान्स अलग अलग छुटाउन सक्यो भने जुन चाहिँ जाम घरिघरि मेन रोडमा हुने गर्छ त्यसलाई जाम फ्री गर्न सकिहाल्छ।
हजुर ज्यू ज्यू, ज्यू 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 बिल्कुल बिल्कुल जाम फ्री गर्न सकिन्छ, एउटा गुड आइडिया।
कमर्सियल भेहिकल लाइक बसेस, ट्रक, आर्मीको गाडीहरू माथिबाट डाइभर्जन गर्न सक्छौँ र मुनिबाट आउने गाडीहरू सिधा अहिलेको जुन बाटो एक्जिस्टिङ छ त्यताबाट चलाउँदाखेरि ट्राफिक फ्रीहरू गर्न सक्छौँ। मैले यो पनि भनेको छु, 10 माइलमा हाम्रो शहीद वेदी छ।
ज्यू,
शहीद वेदी 364 दिन केयरलेस पारेर बस्छ, कुकुरले मुत्छ, ड्रग्स एडिक्ट र गाँजा खानेले गएर खान्छ। अनि त्यहाँ न इज्जतको जग्गा र सिम्पेथीको जग्गा यस्तो हो।
त्यो त एउटा सिम्पेथीको जग्गा हो, एउटा इज्जतको जग्गा हो।
जस्तो सिके चोकलाई मैले भनेको छु, सिकेलाई त्यहाँ मार्यो, त्यहाँ चोक बनायो, त्यो सिफ्टेबल होइन।
हजुर, अच्छा अच्छा,
तर हाम्रा शहीदहरू मेन रोडमा मारिएका हो, तोपखानामा होइन, बुझ्नुभयो त?
हजुर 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 हजुर
अनि त्यसमा जति मान्छेको मनोभावनालाई हामीले बुझाउन सक्यो भने, स्टेक होल्डर लाइक शहीद परिवारले कन्सेन्ट दियो भने वास्तविकताको हिसाबले हामीले त्यो ठाउँमा यदि कोही पनि एक सिङ्गल शहीद मारिएको थियो भने त्यहाँबाट सिफ्ट गर्नु एउटा भावनात्मक हिसाबले सही हुँदैन थियो, एउटा कुरा।
हजुर ज्यू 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 ज्यू
र स्टेक होल्डर लाइक शहीद परिवारको अर्गनाइजेसन पनि छ, उनीहरू मोरली उनीहरू तयार छ, यो जे भन्नुहुँदैछ तपाईँले करेक्ट छ।
हजुर
हामीलाई क्या कि बजार घुम्न आउँदा, सौदा गर्नु आउँदा पनि हाम्रो बाउको सम्झना आओस्, हामी गएर हातले स्याहार सुसार गर्न सक्छ हाम्रो शहीद वेदी।
हजुर हजुर
त्यहाँ पर भयो हामी जानु पनि सक्दैनौँ।
ज्यू ज्यू
अनि त्यो 365 दिनमा 364 दिन कोही गएर केयर पनि गर्दैन, केयरलेस छ, त्यो विषादपन हामी गर्छौँ।
ज्यू गर्दैन गर्दैन, रियालिटीमा हेऱ्यो भने
अन्त त्यो कारणले त्यसलाई सिफ्ट गर्नु सक्छौँ, तर त्यति बेला सक्छौँ किनभने तपाईँले पनि भन्नुहुँदैछ त्यो एउटा सेन्टिमेन्टल जग्गा हो, त्यसलाई त्यसरी गर्नु सठिक होला त भन्ने तपाईँलाई पनि लाग्दछ धेरै।
सब।
तर धेरै मानिस यो कुरासँग कन्भिन्स छ, तर मुखले कन्भिन्स छ, कानमा कन्भिन्स छ, तर या त सडकमा उत्रेर रुदेन is correct भनेको छ, या त हिजो मलाई मेन्डेट दिएको छ। This time मलाई उसले यदि मेन्डेट दिन्छ भने यो काम गरिलानमा सुविस्ता हुन्छ।
अच्छा,
त्यो कारणले यत्रो ठुलो एरिया झन्डै झन्डै 80-90 डेसिमल जमिन छ, इन्टु 4 स्टोरेज मात्रै गऱ्यो भने 3 एकरदेखि 3.5 एकर फैलावटमा ताला भइस हेऱ्यो भने हामी 300-400 गाडीको पार्किङको
मोटामोटी 600 गाडीको पार्किङ हुन्छ,
त्यत्रो गाडीको पार्किङ छ। त्यसको टपमा मल्टिपर्पज अडिटोरियम बनाउन सक्यो भने त्यहाँको कालिम्पोङको सबैभन्दा ठुलो बिहा त्यहाँ गर्न सक्छ, रेभेन्यू जेनेरेट हुन्छ।
रेभेन्यू जेनेरेट हुन्छ, रेभेन्यू जेनेरेट हुन्छ।
अनि यस्तो प्रकारले पर गएर गाडीको एउटा बाइपास सिस्टम सुरु हुन्छ यता।
ज्यू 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 ज्यू।
यो फराकिलोपना गऱ्यो भने कालिम्पोङमा निश्चय नै सधैँभरिको लागि समस्या सुल्झिन्छ भन्ने होइन, तर नेक्स्ट 20 इयर्ससम्मको लागि कालिम्पोङले एटलिस्ट राहत दिने हाम्रोमा एउटा विकल्प हुन्छ।
रुदेनज्यू, पहाडको इतिहासले भन्छ राम्रो चिजलाई पहिला अपनाउँदैन, राम्रो चिज घुमाएपछि त्यो चिजको लागि प्रस्ताव गर्छ।
एकदम एकदम।
किनकि 2006मा पनि देखिसके मान्छेले, 2007मा देखिसके, त्यसपछि यति मान्छेलाई शहीदको मर्यादा पाउनु पर्यो। हेर्नुहोस्, एउटा चिज तपाईँले याद गर्नुभयो कि नेसनल राजनीति हो, राज्य राजनीतिमा हो, सेन्ट्रलले राज्यको विरोध गर्छ, राज्यले सेन्ट्रलको विरोध गर्छ। तपाईँ राम्रो काम गर्न चाहन्छ भने, राम्रो काम गर्नु हुँदैछ भने तपाईँको विरोध हुन्छ अभियसली, यो स्वाभाविक हो। तपाईँ कतिको इमान्दार तपाईँकोमा थाहा छ, हामीले त्यो बाहिरबाट अब्जर्भेसन गर्नेको कोही काम पनि आउँदैन, हाम्रो त्यो अब्जर्भेसन काम पनि दिँदैन। बट तपाईँको शब्द चयनलाई सिनियर सिटिजन कालिम्पोङ विभिन्न क्षेत्रमा हामी जतिखेर भ्रमणमा जाँदाखेरि भन्छ त्यो नानीले हामीलाई केही एउटा शब्द प्रयोग गरेर लठुवा भनेको छ, त्यो लठुवा भन्दाखेरि उनीहरूलाई लागेको छ, त्यसको लागि तपाईँको त्यो मतलब रिग्रेट छ, उनीहरूको মানে उनीहरूले मनमा दुःख पाएछ भने त्यसको लागि तपाईँलाई केही एपोलोजी गर्न चाहनुहुन्छ?
रिग्रेट भन्ने कुरो न, यसो एउटा पर्यायवाची शब्दको कुरा हो, बुझ्नुभयो त?
हजुर हजुर
किन भन्दैछु भन्दा भाइ एउटा कुरा हामीमा राजनीतिक अवेरनेस छैन।
ज्यू
पहाडमा अहिलेसम्म त्यस्ता राजनीतिज्ञहरूलाई मानिसले चिन्हित र चयन गर्यो जोहरूसँग पर्याप्त शिक्षा थिएन।
ज्यू ज्यू
One of the example Bimal दाजु हो नै। त 48 महिना आन्दोलन गरे, हासिल के गरे? Zero, back to same pavilion, अर्थात् जस्तो कस्तो फर्केर 86मा जे हासिल गर्यो त्योभन्दा ठुलो त केही हत्या एचिभै भएन।
हजुर जस्तो एचिभै भएन। ज्यू
त त्यो हिसाबले गर्दाखेरि मान्छेले हुमिएर 99% मान्छे त के 100% मान्छे एकतिर हुँदाखेरि पनि एचिभ नगरेको कुराको पछि मानिसले लिडरसिपको छनौट सठिक गर्न सकेन पहाडले।
हजुर
This is correct, यो कुरा त भन्नु सक्दैन।
राइट, यो बारम्बार म भनेर आएको।
त लास्ट 9, 14, 19, 24सम्म पनि बीजेपीलाई लगातार भोट दिएर हासिल नगर्दा पनि आज बीजेपीकातिर आकर्षित हुने मान्छेको कमी त पहाडमा छैन।
हजुर ज्यू,
त यीहरू राजनीतिक अवेर छन् त?
उनीहरू पनि फेडअप भइरहेछ भित्रभित्र।
न, यिनीहरू अवेर छ त? म भन्दैछु रुदेन लेप्चालाई पनि नछान्नु पर्थ्यो, म त सिधा भन्छु, बुझ्नुभयो त?
अच्छा अच्छा अच्छा, हजुर
त करेक्ट मान्छेहरू जोसँग पर्याप्त शिक्षा र राजनीतिमा विलिङनेस राख्छ त्यस्ता जो व्यक्तिहरूले मानिसको भाग्यको रेखै बदलाइदियोस्, त्यो राजनीतिक अवेरनेस हामीसँग कदाचित छैन।
छैन, छैन, छैन।
मेरो स्पष्ट कुरा हेर्नुहोस्, कसैले सोधेको कुरा इलाबोरेट नगरी अर्को क्वेसन गरिदिँदा त्यो कुराहरूले पुरापुरी फोकस पाउँदैन।
एकदम एकदम। मतलब तपाईँको वर्डलाई मिसलिड गर्छ यिनीहरू, मिसयुज गर्छ।
मेरो त्यो कुरा म भन्दैछु, राजनीतिमा अवेरनेस हो।
हजुर हजुर।
अन्त देऊ भोट। योपालि रूदेन लेप्चालाई जिताउनु सेकेन्डरी कुरा हो, बीजेपीलाई हराउनु इम्पोर्टेन्सी राख्छ। Why 29 is coming near नि, होइन, 29 आउँदैछ।
यस यस यस।
If यो this time बीजेपीलाई हराउन सक्नु भनेको र बीजेपीलाई सुधार्न सक्नु पनि हो। अब ढाँटको राजनीति पहाडमा चल्दैन रहेछ भनेर उनीहरू जब राजनीतिक रूपले सचेत हुन्छ, त्यसको इमिडिएट एउटा राजनीतिमा भन्छ नेगेटिभ एप्रोच भनौँ न त्यसलाई।
चल्दैन। Negative approach, right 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 right.
Negative approach गरिदिनु भन्ने कुरा चाहिँ 29 अगाडि बीजेपीले ढाँटेर भोट माग्नु जान्छ भन्दैन, 28 भित्र उनीहरूले सोध्छ कि हामीले केही दिनुपर्छ र मात्रै भोट दिन्छ यिनीहरूले।
भन्दैन, सोध्छ केही गर्नुपर्छ, दिन्छ, नत्र भने
अहिलेसम्म भारतीय या त पहाडी गोर्खाहरूले दिन्छ कि दिन्छ कि दिन्छ कि भन्दै भोट दिएको।
आशमै थियो।
अब 29मा चाहिँ एकपल्ट दिएको छ भनेर दिने, जबसम्म अवेर राजनीतिमा सचेत हामी हुँदैन तब लठौँ हुँदैन त हामी।
एकदम।
यही हो, मैले त मेरो तर्क रखाइको स्पष्टता यो।
मतलब तपाईँको क्ल्यारिफिकेसन, मतलब बहुत मान्छेले यो शब्द सुन्ने पाएको थिएन, तपाईँले यसरी क्लियर भन्नुभएको थिएन नि त, कुन शब्दले आधारमा कसरी भन्नुभएको थियो?
म स्पष्ट भन्छु, तर राजनीतिमा हेर्नुहोस्, कोही पत्रकारले एउटा कुरालाई पुरा इलाबोरेटले भत्ल्याउनु दिँदैन र नेक्स्ट क्वेसन गर्छ भने त्यसको त्यो कुराको दर्शन मेटिएर जान्छ।
मिटेर जान्छ, राइट।
यो कुरा म बार बार भन्दैछु,
यो पत्रकारितामा एउटा इम्पोर्टेन्ट चिज हो, अर्काको कुरा सुन्नु।
यो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। त्यो म भन्दैछु, हामी भन्दैछौँ लठ नहुनु, लठ नहुनु।
राइट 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 राइट।
म कन्ट्र्याक्टर गर्दै गरेको मान्छेलाई पक्रेर राजनीतिज्ञ बनाउनु हुँदैन, म त अझै पनि भन्छु, I am very clear.
हजुर हजुर, एकदम एकदम।
तर अब विकल्पै तिमीबाट अर्को छैन भनेर मलाई तान्दैछ भने आयो भने मैले गरे पनि दिएँ, बाई डिफल्ट होस् जेसुकै होस्, ब्लेसिङ इन डिस्गाइज।
जबरजस्ती आयो भने हजुर,
म राजनीतिमा आइसकेपछि 5 वर्षमा सुध्रेर काम गर्दै एटलिस्ट, तर बाई मिस्टेक गलत मान्छेलाई चिनेको भए त्यो त 5 वर्ष धेरै खेर जाँदैन।
बाई मिस्टेक चिनेको भए,
जस्तै कि राजु विष्ट त्यसै खेर गइराखेको छ त लठो होइन राजु विष्ट।
राइट राइट राइट। यही जनतालाई मिसलिड गरेर शब्द प्रयोग भएको थियो। अहिले बुझ्दाखेरि तपाईँले जस्तो एक्सप्लेन गर्नुभयो, यो एक्सप्लेन गर्दाखेरि सजिलो थियो।
यस यस यस।
रुदेनजी, अर्को एउटा कुरा के छ नि, भारतीय जनता पार्टीका सांसद Raju Bista before Ahluwalia and then before Jaswant सिंहज्यू, उनीहरू सबैले बहुत कुछ बोले। फेरि यसपालि हिजो आज मात्रै एउटा नोटिफिकेसन दिएको सेन्ट्रल युनिभर्सिटीको पहाडमा ल्याएर आउँदैछ, त्यसको बारेमा केही कमेन्ट्स तपाईँको रिगार्डिङ?
होइन, राजु विष्ट हेर्नुहोस्, एजले कच्चा छ तिनी, अनि मलाई लाग्छ उसको परिवार त्यति पोलिटिकल ब्याकग्राउन्डबाट पनि नहुनु पर्ने, एउटा रहरले उसले कोसिस गर्यो, उसले यति ठुलो राजनीतिक पद पायो।
अच्छा अच्छा अच्छा, म्याच्योर भएको छैन अलिक। अच्छा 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 अच्छा, हजुर, इमोसन छ, गोर्खाको इमोसन छ, तर सक्सेस छैन।
अब परिपक्व मान्छे होइन तिनी, बुझ्नुभयो त?
हजुर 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 हजुर
किनभने उनी चाहिँ अपोजिसनको एमपी होइन।
हजुर,
उसले गएर माथि ह्युमन रिसोर्सेस मन्त्रालयमा गएर या चाहिँ एडुकेसन डिपार्टमेन्टमा गएर मन्त्रीलाई कन्भिन्स गरेर सिधै नोटिफिकेसन निकाल्दा हुन्थ्यो, बुझ्नुभयो त?
राइट राइट राइट। बिलले आउनु सक्छ त। हजुर हजुर हजुर,
चिठी लेख्नुपर्छ र
मतलब यो पनि हो, त्यही कुरा हो।
यो त हास्यास्पद कुरा हो।
अच्छा अच्छा अच्छा, हजुर हजुर,
मैले पञ्चायत जस्तो व्यवस्था हिलमा लागू हुनुपर्छ भन्दा मन्त्रीलाई गएर सिधै भने,
इम्प्लिमेन्ट गर्नुभयो तपाईँले।
मन्त्रीलाई प्रोसेस गरे, मन्त्रीले भने एकपल्ट यसो गर, जिटिएको इलेक्सन हुनु दिउँ, जिटिएले संशोधन गरोस् उनीहरूको तल, त्यसबाट फरवर्ड भएपछि we will Done.
done.
त्यो भए पनि पहिला सुरु एउटा प्रक्रिया उसलाई थाहा छैन, बुझ्नुभयो त?
अच्छा
अब चिठी लेख्नु भनेको र अपोजिसनको मन्त्रीले एउटा अपोजिसनको एमपी छ भने बार बार जाँदा बार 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 भन्दा पनि सुनेन, पछि पब्लिकले उसले त्यसरी गरेर कम्पल्सनमा पार्नुको लागि त्यो एक्सर्साइज गर्नु पनि सक्छ।
अच्छा, डिमान्ड नोट राख्छ। हजुर हजुर, राइट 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 राइट।
तर ऊ आफैलाई थाहा छैन, ऊ चाहिँ हाउसभित्रको, ऊ चाहिँ ट्रेजरी बेन्चको एमपी हो भनेर उसलाई थाहै छैन र उसको यो अपरिपक्वताको लक्षणहरू हो।
के गर्नुपर्छ?
मैले उसलाई भन्दैछु,
अच्छा, म्याच्योर पोलिटिसियन भन्न सकिँदैन,
राजु विष्टले कुनै पनि ट्राइबल स्ट्याटसको लागि पार्लियामेन्टमा बोल्नुभन्दा अगाडि
प्रोसिडियरमा जानुपर्छ।
यसलाई प्रोसिड्युरमा जानुहोस्, पहिला मन्त्रीलाई कन्भिन्स गर, मन्त्रीलाई पछि क्याबिनेटलाई कन्भिन्स गर, एटलिस्ट यसको टेक्निकल पक्षहरूको स्टडी गर, स्टडी गरेर ठिकठाक बनाएर मेन्टली तयार भइसकेपछि बोल।
राइट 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 राइट।
तर त्यो हावा काट्नुको लागि त्यो शून्यकालमा बोलेर वेस्ट अफ टाइम गर्दैछ। मैले भनेको, मैले एउटा भिडियोमा भनि
तपाईँ चर्चामा छ।
दिएको छु, राजु विष्टले सोध्नु, बरु नबोल्दा पनि हुन्छ, सबै प्रकारको लबी गरेर डिप्लोमेसी गरेर एउटा सबैलाई हाउसलाई नै तयार गरिसकेपछि या त क्याबिनेट नै तयार भइसकेपछि राजु विष्टले बोल्नु पर्दैन, नबोलिकन पनि त्यो काम हुन्छ।
अच्छा, काम हुन्छ। अच्छा अच्छा,
बोल्नु अनिवार्य होइन। ऊ बोल्छ बेसी, तर तपाईँले मैले भनेको बीजेपीकोहरूले 100 वटा भन्दा बेसी बोल्यो भन्छ, तर रिजल्ट जिरो जिरो छ।
जिरो छ त अहिलेसम्म, जिरो छ त।
त बोलेका कुरा म एउटा कृषकले हो भने बिहानदेखि बेलुकैसम्म डल्लो फुटाए, माटोको डल्लो फुटाएन चाहिँ अन्न चाहिँ उम्रेन भने त्यो डल्लो फुटाएको के अर्थ?
अच्छा, ज्यू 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 ज्यू, कामै लाग्दैन, कामै लाग्दैन।
कामै लाग्दैन। सो परिश्रम गर्दा त्यसको फल ननिक्लिँदैन भनेर त्यो खालको लगानी गर्नु हुँदैन, टाइमको वेस्ट गर्नु हुँदैन। उसले पहिला सुरु लबी गर्नुपर्छ। एडुकेसनको मन्त्रीलाई या त ह्युमन रिसोर्सेस मन्त्रालयमा गएर दार्जिलिङको लागि देऊ न भनेर उसले गरेर उसको मेन्टलिटीलाई, उसको माइन्डलाई सेट गर्नुपर्छ, उसको जिम्मेदार हो।
रूदेन सादा लेप्चाको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष कहिले प्रचारमा आउँछ दार्जिलिङदेखि कालिम्पोङ?
जहाँ तक उहाँको कालिम्पोङप्रतिको हाम्रो विश्वास गरेको छ, रूदेन तिमी आफै गर्न सक्छ।
अच्छा,
हामीलाई योभन्दा अगाडि 3वटा मिटिङहरू जस्तो ब्लक 3मा गऱ्यो हामीले, पेदुङमा गऱ्यौँ, त्यसरी नै कालिम्पोङ बिचमा पनि गऱ्यौँ। यो सबैमा उहाँको उपस्थिति हिजै दिएको छ। सायद पछाडि म टाइम पाउँदिनँ। दार्जिलिङ र खरसाङमा म फोकस रहन्छु, कारण पहिला पनि हामी त्यस ठाउँ लस गरेको एउटा होइन, लुज गरेको उयस हो, त्यो ठाउँमा ज्यादा फोकस रहन्छु। कालिम्पोङमा तिमी छौ र कालिम्पोङमा मोटामोटी तिमीले तयार गर्न सक्छौ भनेर उसको ममाथिको भरोसा छ।
ज्यू,
त्यो कारणले उहाँ नआउनु पनि सक्छ, हामी त्यसमा पनि पोजिटिभ रहन्छौँ। तर हुनसक्छ भने बिचमा कुनै एउटा ठुलो जनसभा गऱ्यो भने त्यो जनसभामा चाहिँ उहाँ आउनै सक्नुहुन्छ।
एकदम उहाँ आउनु। तपाईँको एगेन्स्टमा राष्ट्रिय पार्टीका क्यान्डिडेटले नेसनल लिडरहरूलाई स्टार क्याम्पेनिङमा ल्याउँदैछ सुन्नेमा आयो, त्यो बारेमा केही कमेन्ट्स?
हजुर, मेरो सम्मान हो, किनभने आजभन्दा 5 वर्ष अगाडि पनि होइन मलाई थाहा छ, अमित शाहजी आउनु भएको, अमित शाह
हामी नाम भनेको छैनौँ, कसैको नाम भनेको छैन। ज्यू, आएर पनि धारेर गयो।
जहाँ एक दिन अगाडि आएर डम्बर चोकमा तिनी स्पिच गएर त्यही ठाउँमा मैले गएर दोस्रो दिन स्पिच गरेँ। मानिसले यसो भने है, रूदेन हार्छ कारण अमित शाहजी आउनुभयो, हेलिकप्टरमा आउनुभयो।
अच्छा अच्छा अच्छा, हेलिकप्टरमा आउनुभयो, त गाडीमा जान्छ। अच्छा
अनि हामी बस्तीका मानिसहरूसँग गयौँ।
अच्छा अच्छा
सुभाष सरले एउटा कमेन्ट गर्नुभएको छ, हामी जित्दैछौँ रूदेन हार्दैछ भन्यो।
अच्छा,
कारण रुदेनसँग आउने मान्छेहरू बस्तीकाहरू मात्रै छ, जोसँग पर्याप्त शिक्षा र सम्पन्नता छैन। हामीसँग हिजो आएको हेरौँ, उहाँसँग हामीसँग आएको मान्छेहरू हेऱ्यौँ, पढा लेखा र जेन्टलहरू छ, देखेनौ हिजो खस्रो मान्छेहरू छ भने मैले भनेको नो, हाम्रो असाईहरू छ, जोहरू अभावग्रस्त इलाकाको छ, हाम्रो शक्ति त्यो।
उहाँसँग माया छ। राइट,
हामी दोस्रो दिन गयौँ, ऊ पहिलो दिन आयो, तर हामीलाई कसले जितायो? असहायहरूले जितायो, नहुनेहरूले जितायो, बुझ्नुभयो त?
राइट राइट राइट,
मतलब अविकसित ठाउँकाहरूले जितायो। अझै पनि मानिसहरू अविकसित छ, अझै पनि मानिसहरू अभावग्रस्त छ। हाम्रो शक्ति भनेको यी सबै क्षेत्रका मानिसहरू हो। त्यो कारणले गर्दा चाहे यस ठाउँमा, कारण स्टार प्रचार को आउँछ, मैले सुनिरहेको छु योगी आदित्यनाथजी आउनुहुन्छ, ओके, तर भोलि ट्राफिक जाम हुँदा चाहिँ योगी आदित्यनाथ ट्राफिक इन्सपेक्टर भएर कालिम्पोङ आउँछ त? हुँदैन। अमित शाहजी यस ठाउँमा कुन ठाउँमा बाटो छैन भनेर लिङ्सिकाको बारेमा सोच्छ त? सोच्दैन। त्यो कारण स्टार प्रचारकको व्यवहारिकता भन्ने कुरा जिरो हो। किनभने अमित शाहजी आजभन्दा 5 वर्ष आउनु भनेको उहाँ स्टार मात्रै होइन, उहाँ त सुप्रिम लिडर।
सुप्रिम लिडर त्यही त भनेको नि। हजुर
मोदीभन्दा बेसी हङडक भारतमा उसले गरे जस्तो ऊ आउँदा हामी जित्यौँ भने ऊभन्दा मुनिको आएर हराउँछ त?
हजुर,
एउटा प्रश्न हुन्छ है। त्यो कारणले म त्यो कुरामा, त्यस प्रसङ्गमा त्यति घबराहट गर्दिनँ। एटलिस्ट उहाँहरू स्टार प्रचारक नेसनल फिगरहरू आएर पनि रुदेनलाई हराउन सकेन भने म त झन् माथि पुगेँ,
अच्छा, मतलब रुदेनलाई स्टार बनाइदिएको दिल्लीमा पनि।
मलाई स्टार बनाउँछ।
अच्छा, मतलब आउँदो दिनको रुदेनको पोलिटिकल करियर अझै स्ट्रङ हुँदै गएको।
एकदम राम्रो हो त्यो।
रुदेनजी सुन्नुहोस् एउटा कुरा, हेर्नुहोस्, मान्छेको मात्रै भुल हुन्छ, कहीँ शब्द चयनमा मान्छेले भुल पनि गर्न सक्छ। तपाईँ पनि मान्छे, जुनसुकै मान्छे भुल गर्नै सक्छ। त्यो भुल सुधार्नुको लागि होस्, जो पनि होस्, त्यो कोही एपिल हाम्रो अन्तर्वार्तामा तपाईँ आफ्नो कालिम्पोङ कन्स्टिट्युन्सीको आमा बाबा, दाजुभाइ, तपाईँको युथको आइकन भन्छ तपाईँलाई, उनीहरूको लागि केही मेसेज एपिल गर्न चाहनुहुन्छ भने एपिल गर्न सक्नुहुन्छ तपाईँले?
हुन्छ, तमाम विशेष डीएसटीभी दार्जिलिङ र मिलन भाइलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो साँझमा यति टाढोबाट आएर यो इम्पोर्टेन्स छ। रुदेनले चाहिँ एउटा बस्तीको मान्छेलाई एउटा क्यान्डिडेट बनेको भरमा ल्याएर इन्टरभ्यू दियो। म तपाईँप्रति अत्यधिक धन्यवादी छु।
धन्यवाद।
निश्चय नै पत्रकार हुँदाहुँदै एउटा हाम्रो वेल विसरको रूपमा पनि जहिलेसुकै लिन्छु, जुनै पत्रकारहरू एटलिस्ट सम्मानजनक मलाई प्रश्नहरू गर्ने गर्छ।
हजुर,
कसैले भन्छ बाइस भयो पत्रकार, रुदेनलाई किन यति, अरूलाई किन कटाक्ष भन्दै गर।
हजुर।
तर हाम्रो बोल्नेको र जवाब दिने तरिकाले मानिसहरूले उत्तेजित भएर प्रश्न पनि गर्दैन मलाई, किनभने म जुन प्रकारले जुन लसमा उत्तर दिन्छु त्यो कारणले मानिस क्वेसन गर्नेले पनि पत्रकारले पनि उत्तेजित भएर क्वेसन गर्दैनन्।
हजुर।
कहिलेकाहीँ त्यस्तो देख्दाखेरि पत्रकारहरूलाई रुदेनले पैसा खिलाएर यसको टोन लो छ भन्ने खालको कुरा पनि म गरिदिन्छु।
ज्यू। हजुर। ज्यू।
तथापि एउटा सामाजिक रूपमा हामी एकाअर्कामा पारस्परिक सम्बन्ध राख्छौँ, धन्यवाद दिन चाहन्छु। अनि दोस्रो चिज, मैले मानिसलाई यो 5 वर्षभरि कसै कसैको भनाइ यस्तो छ, नमस्ते गरेको त थाप्दैन भन्ने सम्मको कुराहरू छ।
ज्यू। अच्छा। ज्यू।
कहिलेकाहीँ जाँदै गर्दा अस्ति देखेको नचिनेको जस्तो गऱ्यो भन्ने पनि छ।
ज्यू। ज्यू।
कतिलाई यो पनि छ कि रुदेन लेप्चा भोट जितेर गएपछि धन्यवाद पनि दिनु आएन भन्ने खालको कुरा छ।
हजुर। हजुर।
अनि हरेक ठाउँमा धन्यवाद दिनु गयो भने झन्डै 1 वर्ष लाग्छ, स्क्याटर्ड एरिया छ।
ज्यू। ज्यू।
अनि त्यस्तो फुर्सद लिएर हिँड्ने समय एमएलए भइसकेपछि रहँदैन पनि।
ज्यू।
तर हाम्रो दर्शनका कुराहरू, दर्शन भिजनको कुराहरू लिडर भइसक्नु अगाडिदेखि जो थियो, ग्रामीण इलाकामा जुन कुराहरूबाट हामी वञ्चित भयो त्यस कुरामा पुनः फेरि मानिसहरूलाई त्यो फेसिलिटी प्रदान गर्नुपर्छ भनेर पञ्चायतको व्यवस्था सुव्यवस्थित रूपमा पुनः फर्काइ ल्याउनको निम्ति कोसिस गरेर अहिले गाउँ गाउँमा रुदेन नपुगे तापनि गाउँ गाउँमा पञ्चायतको फेसिलिटी आएर सदस्यहरू छ, उपलब्ध हुँदैछ।
ज्यू। उपलब्ध हुँदैछ मान्छेलाई।
उसले गरोस् नगरोस् तर मान्छेसँग एउटा फेरि संवैधानिक एउटा अधिकार प्राप्त भएको छ। उसलाई 5 वर्ष पछि फ्याँकेर एउटा दह्रो मान्छेलाई ल्याएर फेरि त्यो सेवा प्राप्त गर्नु सक्छ।
राइट।
त्यो कारणले गर्दा हामी आयौँ आएनौँ, हरेकको घरमा हामीले फेसिलिटी हातैले दिएर पुऱ्याए पुऱ्याएन, तर सबभन्दा ठुलो कुरा चाहिँ हामीले पञ्चायतको दर्शन जो थियो त्यो पुऱ्याएका छौँ।
आयो।
अझ धेरै काम कुरोहरू गरेका छौँ अनि जुन ठाउँहरूमा पुगेको छ त्यसको निम्ति पब्लिक निश्चय नै उत्तेजित छ र उहाँहरू यसपालि भोट दिन तयार छ। तर जुन ठाउँहरूमा पुगेन त्यस ठाउँहरूमा फेरि गर्नलाई हामी प्रतिबद्ध छौँ। त्यो कारणले तपाईँहरू तमामले हेरिरहँदाखेरि एटलिस्ट तपाईँहरूको एमएलए रुदेन सादा लेप्चाले गरेका गल्तीहरू कुनै इन्टेन्सनल थिएन, कहिलेकाहीँ गल्ती भए पनि होला, तर कहिलेकाहीँ त्यो कुरालाई अनदेखा भयो पनि होला। यस मौकामा तपाईँहरू सम्पूर्णलाई क्षमा पनि माग्न चाहन्छु। Thank you.
Last कुरा, अन्तिम कुरा, तपाईँको अपोजिसनमा जुन जुन क्यान्डिडेट छ त्यो ओपिनियन पोलमा देखाउँदैछ तपाईँको कम्पिटिसन कोही एउटा राष्ट्रिय पार्टीको क्यान्डिडेट छ, त्यो एकदम क्लोजली हुँदैछ। तपाईँको आफ्नो अनुभव, आफ्नो क्याडरहरूको माथि, आफ्नो पार्टीको क्याडर बेस जुन छ, लास्ट टाइममा विभिन्न इलेक्सनमा देखेँ दार्जिलिङ, खरसाङ लोकसभा चुनावमा पनि काहीँ न काहीँ उनीहरू मिसलिड भएको थियो। यसपालि उनीहरूको लागि केही मेसेज छ?
म अघिदेखि भन्दैछु र विभिन्न यसपालि म जहाँ जहाँ क्याम्पेनिङमा गइरहेको छु, यसपालिको भोट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेदवारलाई जिताउनु लक्ष्य होइन, बीजेपीलाई सुधार्नु यदि लक्ष्य बनाउन सक्यो भने 29 अगाडि, 29को लोकसभाको चुनाव अगाडि भारतीय जनता पार्टी सत्तामा रहँदा गोर्खाको हितार्थ एउटा फैसला हुन सक्छ।
हजुर।
बुझ्नुभयो त? यो भन्दैछु म।
ज्यू।
त्यसो भने बीजेपीलाई सुधार्नको हेतु नै बीजेपीलाई यत्रो त दियो।
गुड पोइन्ट। ज्यू।
अब एक वर्ष विधानसभाको चुनावमा पहाडभरिको 3वटा सिटमा बीजेपीको विरुद्धमा भोट कास्ट गर्नु भनेको बीजेपीलाई रिजेक्ट गर्नु होइन, एउटा मौका छ बीजेपीलाई सुधार्नु, एउटा राजनीतिक 29को लागि सुधार्नु, केही हासिल गर्नुपर्छ भने this time चाहिँ हामीले हिजो अस्ति चाहिँ पोजिटिभली एप्रोच गऱ्यौँ।
सुधार्ने मात्र 29को लागि सुधार्ने। ज्यू।
गोर्खाल्यान्ड दिन्छ, युटी दिन्छ, 11 जात गोष्ठी हुन्छ, पिपिएस दिन्छ भन्दा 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 पोजिटिभ एप्रोच हो हाम्रो। त्यो नदिएर एउटा नेगेटिभ एप्रोच गरौँ न। राजनीतिमा दुई पक्ष हुन्छ, नेगेटिभ र पोजिटिभ।
राइट।
नेगेटिभ एप्रोच गरिँदाखेरि कतै 29 अगाडि सुध्रेर भारतीय जनता पार्टीले हाम्रो पक्षमा एउटा पोजिटिभ केही न केही फैसला गरिदियो भने निश्चय नै 29मा फेरि उतिर फर्केर भोट दिँदा हानि नै के हुन्छ, त्यही सम्पूर्णलाई भन्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले हेरिसक्नुभएछ हाम्रो यो अन्तर्वार्ता। रुदेनज्यूको जुन एउटा शब्द थियो, कसैलाई पोजिटिभ एप्रोच गरेर केही प्राप्तिको उपलब्धि नभए पनि उहाँलाई नेगेटिभ एप्रोच एन्ड उपलब्धि गराएपछि पोजिटिभमा फर्किन्छ। यो चिज हाम्रो पहाड कहिले बुझिन्छ? यही शब्द मैले बहुत बहुत अगाडिदेखि 2010देखि यो शब्द प्रयोग गरेर आएको। आज रुदेन सादा लेप्चा पनि यो शब्द प्रयोग गर्यो। आउँदो दिनको चुनावमा रुदेन सादाको सपक्षमा इभिएममा कालेबुङको जनता जनार्दन मतदाताहरूले कसरी इभिएममा उहाँलाई सहयोग पुर्याउँछ त्यो परिणामको आएपछि मात्रै हामी थाहा पाउँछौँ। अहिलेको लागि बिदा लिनेछौँ। म मिलन छेत्री लगायत मेरो भिडियो जर्नलिस्ट सहयोगी हेमकुमार सापकोटा, कालिम्पोङ, वेस्ट बेङ्गल,